साथीहरू, म चाहिँ घाँस काट्न थालेँ है, पुरै 2 वर्ष पछाडि। हेलो साथीहरू, गुड मर्निङ, सेवा सञ्चाल, welcome back to my channel.
ए दिदी, यो भारी त अनि tractor हुने होला क्या।
अनि आज बिहान बिहानै हामी चाहिँ गाउँ जान आँट्यौँ साथीहरू।
ट्र्याक्टर भए पनि जे भए पनि
हाम्रो बारी चाहिँ यस्तो छ। अनि पुरै अहिले चाहिँ अँध्यारो सकेको, के कस्तो हुन्छ त्यो चाहिँ देखाउँछु बाटोमा जाँदा जाँदै।
तर्सिन्छ होला। के हो त? यो
है,
अनि मेरो भिडियो हेरेर साथ सपोर्ट गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद।
है, हेलो, Good morning.
के कस्तो हुन्छ हेरेर साथ सपोर्ट गरिदिनु होला।
तिमी लाउनु
अहिले चाहिँ अब अटाइसकेपछि हामी जान्छौँ। हामी चाहिँ पुरै सबैजना तयारीमा छौँ। नानी बाबुहरू पनि उठिसक्यो, हामी पनि उठिसक्यौँ। अब यस्तै हो, के कस्तो हुन्छ हेरेर साथ सपोर्ट गरिदिनु। अब चाहिँ भन्नु
उसले त राख्नै पो नहुने रे।
ल साथीहरू, अब हामी चाहिँ गाउँतिर लाग्यो है। अब के कस्तो हुन्छ बाटोमा जाँदा जाँदै त्यो चाहिँ अहिले तपाईँहरूलाई देखाउने छु।
बाई।
साथीहरू, हामी चाहिँ घरबाट पनि हिँडिसक्यौँ है, अटोमा जाँदैछौँ। यता
के भरे यो कालो भएको?
भान्जा यो ब्राइटनेस आएको ऊबाट यता ध्यान कुन्ते, अनि यता मुन्टे बिहान बिहानै चाउचाउ खाँदैछ।
ए रेन कुन्टे चाउचाउ खाँदैछ।
अहिले गाडीमा अप्ठ्यारो पार्ने हो कि एक साल साइनाले मलाई यस्तो काबु पार्छ। सक्नुहुन्छ साथीहरू, हामी चाहिँ जाँदैछौँ। पुरै अँध्यारो छ अहिले चाहिँ। हाम्रो दिदीहरू चाहिँ अगाडिको अटोमा जानुहुँदैछ, अनि हामी चाहिँ पछाडि छौँ अलिक।
हल्लिएर।
बिजुलीमा त्यस्तै हुँदो रहेछ क्या, भूकम्प आएको जस्तो।
थोड़ा थोड़ा खाली अकाली आ रहा है। जल्दी से।
दसैँ लागेछ है, राति नै हेर्नु न कसरी
ए हो त रहेछ।
हेलो हेलो मामा।
ल्याउनु भएको नसकेको होला, पिकअप त आएन। साथीहरू, हामी चाहिँ अहिले गाईघाट बजार आइसकेको छौँ। हेर्नु है, एकदम राम्रो लाइटहरू राखेको छ, झिलिमिली झिलिमिली। पुरै गुड मर्निङ भइसक्यो, दसैँ लागिसक्यो।
गुड मर्निङ।
गुड मर्निङ भएर हेर्नु न बिहान बिहान सबै
गुड मर्निङ। खोइ अलिकति ल्याउनुहोस्, अहिले म बाटोमा दिन्छु है।
सबै हाम्रो गाई चोक।
यो अर्को गाडी पनि कता हिँडेको?
आज चाहिँ हामीले गाईघाटलाई टाटा बाई बाई गऱ्यौँ साथीहरू, टाटा बाई बाई। छैन, अब के बजी देखाउँछौँ है त। साइना बेबी
साइनालाई जाडो भएर साइना कामेर मन रहेछ त साइना बेबी।
अहिले हामी चाहिँ बिसाइरहेको छौँ यहाँ आएर। हाम्रो दुईवटा अटो हेर्न सक्नुहुन्छ है, यता यता। अब चाहिँ हामी फेरि आफ्नो स्थानमा हिँड्यौँ
आएको भने कसले पत्याउँछ?
साथीहरू। फाइनली हामी चाहिँ घर आइसकेको।
हानानुका
यतै कस्तो भयो?
रमाइलो भयो, तर साइनाको हड्डीले मेरो खुट्टामा घोचेर
दुखायो अरे नामाङलाई चाहिँ भुँडी दुखेको दुखेकै जहिले पनि।
होइन यहाँनिर बाढी आएको
हाम्रो दुधकोसीको पुल अनि माथि चाहिँ हाम्रो घर।
खोटाङ खोटाङ पनि कृषिमा चाहिँ
साथीहरू, म चाहिँ पुल दादा रुएँ, त्यहाँ त मैले भिडियो बनाउनै सकिनँ, त्यो खोला हुन्छ नि त।
यो हेर्नु न, यो
यहाँ आएर चाहिँ मेरो सास आयो, हाँ चिम्ली चिम्ली हिँडेको छु। हौ मामा, यस्तो नि बाङ्गो भएर पुरै हल्लिरहेछ केही बाङ्गो छ पुरै त्यहाँ बिचमा त।
हल्लिन त पहिले पनि हल्लेको थियो, बाङ्गो
हल्लिन्छ हल्लिन्छ होइन, तर धेरै बाङ्गो भएको रहेछ पुल चाहिँ।
हेर्नुहोस् है साथीहरू, दिदीलाई भन्दा यति सानोलाई भन्दा दिदीलाई झन्डै डराउनु परेर।
चुटेको रहेछ, हेर्नु न ऊ हेर्नु न, सब चुटेको रहेछ कि त्यो उयसबाट है, एउटै रहेछ।
ओइ नभन्न, यत्रो उसले आयो। यो चाहिँ मलाई चाहिँ धेरै डर लाग्छ है।
ए के हुँदैन, हिँड कस्तो आमा जस्तो छोरी पनि त्यस्तै।
ल हामी चाहिँ सबैजना खाजा खानुलाई बसिरहेको छौँ। के हुन्छ कस्तो हुन्छ, अब चाहिँ यहाँबाट चाहिँ दुईवटा मुकालो लाग्नुपर्ने हुन्छ साथीहरू।
नानीहरूको पानी होला अहिले दिन्छ, अहिले हामीले केही पनि खाएको पनि।
चाहिँ धापलाङमा छौँ।
अब चाहिँ फेरि अब पुल कटेर आएर पनि अब चाहिँ हामी फेरि अब हाम्रो आधी बाटोसम्म जान्छौँ। त्यहाँदेखि चाहिँ गाडी जाँदैन, किनकि हाम्रो चाहिँ रोड छैन। रोड पनि हेर्नु न यस्तो अफरोड छ, के हुन्छ कस्तो हुन्छ देखाउने छौँ। अब चाहिँ हामी हिँड्न आँटेको धापलाङबाट चाहिँ माथि। पानी पनि पऱ्यो, अब कसरी जानु होला, बिजुक पो हुने भयो। भारीहरू हेर्नु न, यो पुल हो, अर्को उतातिर पनि छ। अफरोड बाटोको यात्रा सुरु भयो। हामी चाहिँ यति तिनजना छौँ यहाँनिर, पछाडि अटोमा हुनुहुन्छ।
खेल्ने साथी गयो अरे, लिएर आउँछ त्यसले। मान्छे के भन्छ?
हेर्नु न, पारी चाहिँ के अरे बाँसगढा, यता चाहिँ धापलाङ उदयपुर, अनि पारी उदयपुर हो, यता चाहिँ खोटाङ हो। हामी गइरहेको चाहिँ दुधकोसी छ तल बगिरहेको। हाम्रो चाहिँ यस्तो बाटोबाट जानुपर्छ साथीहरू। पुरै अब चाहिँ कुहिरो लागिरहेछ। ऊ यो माथि कुहिरो लागेको ठाउँ चाहिँ हाम्रो घर हो, हामी चाहिँ त्यहीँ जानुपर्ने। तर अब हेर्दै जानु न कस्तो के के हुन्छ। यो माथिको डाँडा हो साथीहरू, हाम्रो घर कुहिरो लागेकोमा।
पनि देखाउँछ।
यस्तो चाहिँ बाटो साथीहरू, बाटो हेर्नु न यस्तो अफरोड छ। हेर्नु माथि हो हामी जानुपर्ने चाहिँ बाटो चाहिँ यस्तो अफरोड छ क्या, गाउँको बाटो। झन् अटो चाहिँ पाइँदो रहेछ। आइ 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 आइ, यता पनि हेर्नु यस्तो छ भिड पाखा पुरै भिड। छोरा राम्रो छ साथीहरू। अब चाहिँ म गाउँको अर्ग्यानिक भिडियोहरू ल्याउने छु। आज चाहिँ हामी अब यस्तो हेर्नु न बाटो,
घाँस काट्न जानुपर्छ होला।
घाँस काट्नु पनि जानु पर्यो आमपानीतिर हो, कुहिरो लागेकोतिर हो साथीहरू। हाम्रो घर चाहिँ यो कोप्चरोको हो। तेरिका सब हाल्छु, एक घन्टाको हाल्छु, एक घन्टाको भ्लग हाल्छु।
साइनो पटार्दो रहेछ क्या घाँस भएकोले।
झ्याउन मानि हेरिदिनु। पहिरो गएको छ ठाउँ ठाउँ, बाटो चाहिँ पुरै यस्तो छ। कोसी पारीको दृश्य हे साथीहरू। हाम्रो घर चाहिँ त्यो उसो लागेकोमा हो साथीहरू, जाँदैछौँ त्यो डाँडामा हो क्या, उहाँ तलदेखि हामी चाहिँ यहाँ जानुपर्ने हिँड्दै हिँड्दै, अनि पुरै जाँदा चाहिँ ऊ त्यो डाँडादेखि हिँड्दै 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 त्यो टपमा जान्थ्यौँ।
लागेको त भन्नु।
अहिले चाहिँ हामीले अब यतातिर मामाहरूले अटोहरू चलाउनु हुँदो रहेछ, गाडीको सुविधा भयो, अटो पायो, अनि त्यही भएर अहिले हामी हिँड्नु नपरेको कारणले देखाउँदैछु ऊ त्यहाँ हो भनेर। हेरिदिनु है त्यहाँ मेरो भिडियो, यति दुःखले बनाएको छु, रुँदै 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 अनि रुँदै रुँदै आएको छु।
हाम्रो बुवाले ठुलो ठुलो कामेर
पुलमा झन्डै मरेँ म।
भाउजूले बनाएको होला नि।
साथीहरू हेर्नु न यहाँ बाटो यस्तो छ, यति दुःख गरेर बनाएको छु गाउँको अर्ग्यानिक भिडियो हेरिदिनु होला। दुःख गरेर आएँ, पुल चाहिँ अलिक बाङ्गो रहेछ, मेरो त मुटुले ठाउँ तोडेर त्यो त मैले त्यहाँ त बनाउनै सकिनँ, अलिक सहजमा आइसकेपछि थोरै बनाएको छु। त्यो रुखको भिडियो चाहिँ हेर्न चाहनुहुन्छ भने यही सङ भ्लगमा गएर हेर्नु होला। मेरो हालत खराब भएको पुलमा एकदम राम्रो छ भन्ने त मैले त्यहाँ पुछारदेखि सिधै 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 माथि टप जानुपर्छ हिँडेर। अहिले चाहिँ भनौँ न बाटो यस्तै भए पनि अटो जाने रहेछ, त्यही भएर एकदम सहज भयो। अब थोरै चाहिँ हिँड्नै पर्छ, तर केही त्यसको केही उ छैन। दोस्रा टिमहरू पनि आउनुभयो साथीहरू। साथीहरू अब चाहिँ हाम्रो चाहिँ यात्रा सुरु भयो होइन। हाम्रो दिदीको हालत, मेरो हालत देखाउनु यस्तो छ। झोला ग्याङ
झोला होइन, सुत्केरी लक्ष्मी।
सुत्केरी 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 यस्तो छ। अनि यता चाहिँ बाटो। साथीहरू अब यात्रा चाहिँ हाम्रो यस्तो हुँदैछ।
साथीहरू, गाउँमा यस्तो खानुभएको छ कि छैन कटुस? हाम्रो गाउँतिर बोलिने यस्तो छ। ए सिस्नो अवस्था। अब चाहिँ निक्लिन आँट्यौँ। अब चाहिँ पुरै सम्म बाटो आयो।
घर ल्याएर
बिरामी बोक्ने मान्छे पनि चाहिए जस्तो छ। निश्चल भाइले बोकेर लानु न।
बिमललाई चाहिँ नभनेको।
कान्छा भाइ। हामी चाहिँ एक सुतुङ निक्लिसक्यो।
उहरू लिएको रहेछ त नाम्लोहरू। रक्सी एकजनालाई नभनेको।
छत्र टाढाहरू। नानी बाबुहरू चाहिँ धन्न हिँड्दैछ। यस्तो बाटो छ, भिड हेर्नु न। अरे भने एकैचोटि तल र पनि हिँड्दैछ। हात पकड भाइ, हात पकड, हात पकड यताको नै न।
मामा डेली।
अँ, रेडी स्टार्ट गो। नै नामाङ बाटो हेरेर हिँड्नै लडिन्छ, यस्तो छ भिड। बाबु चाहिँ रिसायो। सकी त त्यो पनि एकछिन हिँडिदियो, त्यो पनि काफी हो मेरो लागि चाहिँ। बाटो अप्ठ्यारो छ है नानी बाबुहरू, हेरेर हिँड। मेरो भान्जा र छोरी हिँड्दैछ अगाडि अगाडि, अरूहरू पछाडि एक लठारेको अगाडि हुनुहुन्छ। बाटो is very dangerous, जुन चाहिँ मैले सोचेको पनि थिइनँ क्या साथीहरू। छोरी र भान्जा चाहिँ एकदम स्ट्रङ हो। हेर्नु न उनीहरू, यस्तो बाटो छ, मेरो हात कामिरहेको छ यहाँ भिडियो बनाउन भने। उनीहरू चाहिँ जे भए पनि हिँडिरहेको छ केटाकेटी, मान्नै पर्छ।
केटाकेटीहरू हिँडेको देखाउ न।
बाटो यस्तो छ, देखाइरहेको छु त।
Bye bye bye.
बिस्तारै बिस्तारै। साथीहरू, मैले चाहिँ छोरा र झोला बोक्नु सकिनँ नि, दुई दुई नाममा लगाएर 30 केजीभन्दाको बढी सामान चाहिँ बोकेर हिँड्दैछु। गाह्रो छ नि ऊ पाहाडको बाटो, धन्न आधी बाटो त अटोमा आयौँ। चुई चुई हेत्तेरिका, यस्तो अप्ठ्यारो बाटो छ कि। यति बेला चाहिँ मैले मेरो बुढालाई धेरै सम्झिराखेको छु। मैले डङ्गाई घुर्काई गरेर बोक्नु पर्दैन थियो नि त। तर मलाई यति गाह्रो भयो नि भन्नै नसक्ने। हिँड्दै नहिँड्ने बरु भारी बोकेर यसरी हिँड्न सकिन्छ। छोराछोरी झुन्डाउनु धेरै गाह्रो के, मलाई फेरि डर लाग्छ। छोरो पनि बच्चाको मेरो चिसोले गरेर बाटो यस्तो छ, अनि बाबु बोकेर हिँड्नै डर लाग्यो मलाई त। दिदीहरू पछाडि हुनुहुन्छ, दाइ भाइहरू चाहिँ आधी सामान लिएर गइसक्नुभयो। भारी छ हो, सामान हो हेर्नु न, 30 केजीको बोरा अनि फेरि एउटा ह्यान्ड ब्याग। अब चाहिँ हामी पातले पानी आइपुग्न आँट्यौँ। जस्तो जस्तो छ पातले पानी चाहिँ हाम्रो अहिलेको पानीको मुहान हो। अनि साथसाथै गाई गोरु चराउँदा पानी सानी खुवाउनु त्यहाँ थियौँ। अब आइपुग्न आँट्यौँ अहिले ढुङ्ग्रे बास है। मलाई जतिको डर कसैलाई लाग्दैन होला।
बानी पनि हो। अनि फेरि अब हाम्रो त अब माइती त्यस्तो उकालो ओह्रालो हुँदैन, तराईमासम्म हिँडिराखेको बानी भएर पनि होला खुट्टा लक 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 कामेर केटाकेटी बोकेर हिँड्न त आँटै नआउने हो, एकदमै गाह्रो। मेरो बुढो हुनुभएको भए मलाई यति दुखाउँदैन थियो होला। त्यही पनि जेठाजुले माइला दाइले बाबु र मेरो झोला बोकिदिनु भयो, अनि दुइटा बोकेको बाबुभन्दा त केही राहत। खुट्टा पनि फेरि जुत्ताले दुखायो। बाटो त हेर्नु सक्नुहुन्छ यस्तो छ, गाह्रो छ। मेरो भिडियो हेरेर के कस्तो लाग्छ प्रतिक्रियाहरू दिनुहोला साथीहरू। अनि तपाईँहरूकोतिर कस्तो छ के छ देखाउनु है हामीलाई पनि। एक्लैमा त डर पो लाग्यो, सबैजनाले छोडेर गइजानु भयो, भारी फेरि नमिलेर। गाह्रो छ। सोचे चाहिँ जिन्दगी रहेनछ है, सोचे चाहिँ जिन्दगी। हाम्रो बरपिपल आइसक्यो, बिसाउने ठाउँ, त्यहाँ बस्ने ठाउँ पनि छ। त्यहाँ गएर एकछिन भारी टेकाएर लागिहाल्छु म त मजाले। ल भरिया दाइले बिसाउने भारी भारी लडाइदिए, लडाइदिए मैले त भारी सारी पनि लुच्चा। बरपिपल हो हाम्रो, घाँस दाउरा बिसाउने, गोठालो गर्दा बस्ने ठाउँ। हालत चाहिँ धेरै खराब भयो सोच्यो भन्दा। खुट्टा भतभतरी केही छैन। एकछिन अटोमा आएर रमाइलो भयो जस्तो नहुने कि हिँड्नु पर्दाखेरि बाउको बिहे सबै देखिने। गाह्रो छ, गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ। यता पनि छ है पिपल सानो, यता चाहिँ बर उकाली। के लाग्छ, के कस्तो लाग्छ मेरो भिडियो हेरेर राम्रो राम्रो प्रतिक्रिया दिनु होला। मेरो साथीहरू, मेरो फेसबुकको मेसेन्जर, टिकटक, मेरो सबै सपरिवारलाई चाहिँ।
Welcome to हामी चाहिँ हिँडेको कहाँ कहाँ भन्नु मामु,
घर आइपुग्न आँट्यौँ हामी भन।
हामी त घर आइपुग्यौँ आँट्यौँ।
यो त के साह्रो लडेको।
हेलो साथीहरू, welcome to सेवा। हामी चाहिँ घर पुग्नु लाग्यौँ। साथीहरू, मैले चाहिँ आफै भिडियो बनाएको, पछाडि चाहिँ को आउनु भएको छ तपाईँहरूलाई म अब देखाउन आँट्ने छु। म भन्न उतानिर नाम आउनु हुँदैछ र देवा तपाईँहरूलाई अब देखाइहाल्छु ल। यी यहाँ हेर्नु।
हेरे हेरे, हेलो हेलो भन्नु भन्छ।
हेलो, welcome to सेवा।
सेवा यहाँ भान्सा काँधामाथि, भान्सा काँधामाथि सेवा।
साथीहरू, हामी चाहिँ गयौँ आफ्नो घर
भाइ लड्छ बिस्तारै न। यहाँ आऊ,
मेरो त घाउ पो भयो त यहाँ।
यहाँ आऊ भाइ, म बोक्छु, आऊ म बोक्छु, आऊ।
यहाँ हेर त। त्यहाँबाट तिमी नकुद है, यस्तो घाउ देखेर।
साथीहरू हामी चाहिँ जाँदैछौँ।
ल भाइलाई म बोक्छु।
हामी चाहिँ दोस्रो रोड हो, तेस्रो रोड चाहिँ हाम्रो दिदीहरू चाहिँ पछाडि आउनुहुँदैछ। हामी चाहिँ अब यहाँ आइपुग्न आँट्यौँ पानी गर्ने ठाउँमा।
झोला छ अनि यहाँ तेर्सोसम्म तेर्सो भएर तेर्सोबाट सब हिँड्ने हो। हिँड्ने हो। अलि ओह्रालो छ नि त, त्यहाँ रुखको फेरि डढाइदिनु। म कसरी बोक्दिनँ। थोरै बोकेको नि। 7 years.
आइपुग्न आँट्यौँ हामी चाहिँ अब यो हाम्रो खनेबासी पूजा गर्ने थाननिर आइपुग्न आँट्यौँ। अलिकसम्म छ केटाकेटी पुरै कुदेर रमाएर हिँडिरहेछ, तर म चाहिँ रमाउन सक्न।
नै।
राम्रो देखिन कि हिँड माथिबाट नभए।
भो।
माथिबाट हिँड्न साइनो। राम्रो देखिन्छ। यता यता। यहाँ राख, यहाँ बिस्तारै।
हामीले बाल्नु सक्छौँ।
बिस्तारै राख। हो त्यहाँ।
देउरालीमा ढुङ्गा राख्दैछ छोराछोरीले चाहिँ यता।
बाबु।
ल र्यान राखिदियो, हो त्यहाँ।
यो बुबीको घर हो।
ल हिँड।
साथीहरू, हामी चाहिँ घर आइसक्यौँ। अनि घर आएर पनि मैले त्यहाँदेखि त्यहाँसम्म लुगाहरू धोएँ अनि खानासाना पनि खाएँ अनि लुगासुगा धोएँ, एकछिन भेटघाट गफगाफै गर्न पाएको छैन। अनि हामी चाहिँ कफीको बोटहरू, यता अलैँची, काप्रा अनि यता बाख्राको खुर छ। पुरै मौसम चाहिँ एकदम कुलकुल धुम्मिरहेछ। नानीहरू चाहिँ घरमा आइसकेर पनि अब आफ्नो काम त गर्नै पर्यो, बसिराखेर भएन। अनि घाँस काट्न हिँड्दैछु यहाँ बहिनीसँग, देउरानी बहिनी। फेरि
सागहरू।
साग अघि देखाइसकेको।
ए, त्यस्तो छिटो खाने।
तेरिका, अर्ग्यानिक कुराहरू त देखाउनु छोड्नु भएन नि त, होइन साथीहरू?
कति राम्रो खाने र यो बिउ चाहिँ।
खुसी लागेर हाम्रो चाहिँ क्या अम्लिसो खेती छ, पुरै डाँडा काँडा चाहिँ पुरै अम्लिसोले ढाकेको छ।
अर्को भन्छ। बिक्री हुँदैन अनि
हुस्यो कान्ला कान्ला आइसके। ए साथीहरू, यो कान्लाको घाँस त जमानामा यस्तो काट्या हो, यस्तो हाम्रो खोरियाई।
चप्पल पनि पुरै काट्नु छ हौ मेरो। यहीँ भारी लाउनु पर्ला।
ल ल ल ल, अब घाँस काट्न थालेँ साथीहरू, म चाहिँ घाँस काट्न थालेँ है पुरै 2 वर्ष पछाडि।
खै यो डोरी बिछ्याइराख्नु। अलिक सुन्ने गरी बोल्नु न।
घाँसै काटी बसेछु गाउँघरमा भन्न चाहिँ मिलेन साथीहरू त भिडियो त।
अब हो र के थाहा त मलाई।
घाँस काट्नु सुरु गरियो है साथीहरू, गाउँ आइपुगेर पनि
म क्यामेराम्यान हुँदाखेरि तलतिर लडिगयो भने बिजोग छ।
घाँस काट्न आउनुहोस् है साथीहरू। आफू त घाँस काट्नु त एक नम्बर हो नि फेरि है, भेट्दैन कसैले भन्नु पनि गफके लाउनु, तर काम नगरी खानेमा चाहिँ पर्दिनँ। यसो जेनतेन काट्छु, त्यति साह्रो चाहिँ होइन, त्यही हो। अलिकति बाहिर बसेपछि चाहिँ बसी खाने बानी भएको जस्तो हुन्छ।
तेर्सो क्यामेराले झन्डै भ्याउँदैन।
घाँस काट्दैछु एकदम अब अर्ग्यानिक भिडियो। फाइनली घाँस पनि काटिसकियो। खोरियामा आएको घाँस काट्नु, काम गर्दाखेरि यस्तो हुन्छ, बसी बसी काट्ने बानी भएको थियो।
म यताको मुठो पार्दै खान्छु।
खोरियामा चाहिँ किन घाँस काटेको भने पछि अब अम्लिसो बारी छ नि त, अहिले काटिसकेपछि पछि अम्लिसो बारी पनि अम्लिसोको घाँस काट्ने बेलामा अलिक हुन्छ नि त, सजिलो पनि हुने, अनि अहिले पनि घाँस निक्लिने, त्यही भएर हामी चाहिँ यसरी खोरियातिर घाँस पनि के के हो चिन्न पनि चिन्दिनँ हौ म त साथीहरू। यो चाहिँ पटमेरो होला, अरू त थाहा छैन मलाई। ल, मेरो भिडियो के कस्तो लाग्यो हेरेर राम्रो राम्रो प्रतिक्रिया दिनु होला। अहिले चाहिँ हामी घर आएको छौँ दसैँ मनाउनलाई, अब अलिक बार बस्छौँ होला। मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिदिनु हुन रूपमा सच्याउने कोसिस गर्नेछु। केही गल्ती त्यस्तो कमी कमजोरी भयो भने चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट लेखिदिनु होला। अब हेरेर राम्रो राम्रो प्रतिक्रिया दिनु होला। अहिलेलाई चाहिँ यति नै, हस् त, छिटोमा है। साथीहरू, घाँस पनि काटिसक्यो, अब भारी लाउन आँट्दैछु। थुप्रो भयो, भारी नलगाउनु। कति छ कति छ, घाँसको भारी लाउँदैछौँ है हामी चाहिँ।
गर्नु सक्दैन त।
गाह्रो छ साथीहरू। अब मुठा लाउनु।
हजुर।
घाँसको मुठा हेर्नु न यहाँ फेरि।
नपुग्ने हो घाँस। ए पुग्छ है।
कुन त है, कता काट्छ सदा।
ए पुग्छ, उहाँ छ नि त घरमा एक भारी।
आइया, मुठैको उचाल्नु नसक्ने भारी के गरी उचाल्नु है, त्यही त गाह्रो पो पार्ने रहेछ त नि।
भन्छु।
एउटा लगाएँ अब घाँस लिएर चाहिँ ऊ यो उकालो चढ्नु पर्ने।
पुग्छु यो सबै कसेर।
भो।
यतिकै छुट्याएर त।
तिमी पो त्यति बोकेर हिँड्न, खाली हिँड्नु भन्दा।
म सबै बोक्छु भने त।
पर्दैन भयो।
तपाईँ
ठाउके
भइहाल्छ घर पुगेपछि।
यो 3 बजेको, ए 3 बजे अरे, यो 3 वर्ष पछाडिको भारी लागेको साथीहरू। जेसुकै भए पनि चलेगा। नेपालमा जे गरे नि चल्छ भन्छ अरे कसले। घरमा यो त झन् हाम्रो आफ्नै घर हो, जे गर्दा पनि चल्छ। राम्रो पनि बनाउन आएन क्या हो मलाई, छ्या।
भयो।
नै साथीहरू, सिधा पाराइहालेको बोकिए त भारी। लु हिँड्ने आऊ, यहाँ देखाऊ।
मेरो भारी बोक्नु परेन।
अनि बन्द गरेर
रोकेर राखिराख ल भिडियो।
ल घाँस लिएर हिँड्दैछौँ है साथीहरू, हामी चाहिँ घरतिर। के हो अनि घाँस खाने गोरु हेर्नु न, छक्क पर्नुहुन्छ हाम्रो गोरु देख्यो भने। ए हान्छ कि हान्दैन हौ यो?
हान्दैन हौ।
घाँस खाएकै हो नि हाम्रो गोरुहरूले, यत्तिका पहलवान पारेका छन्।
आमै गरम परेछ। मेरो बिचमा झार्यो।
के हो यसको नाम? के हो यसको नाम?
पल्लोको राते।
राते। हाम्रो गोरुहरू घाँस खाएको जस्तै छ नि।
गरम परेछ है।
हल्का जस्तो लागेको थियो। ल अनि यता पनि हेर्नु साथीहरू, हाम्रोतिर त यस्तो पनि फल्छ हौ साथीहरू।
टोली मुख।
अब के हुन्छ कस्तो हुन्छ भन्दै अहिलेलाई Bye bye.
यता कागती भुवा छ।
मेरो भिडियो कस्तो लाग्यो हेरेर राम्रो राम्रो प्रतिक्रियाहरू दिनु होला। ल के कस्तो लाग्यो हेरेर राम्रो राम्रो प्रतिक्रिया दिनु होला। अहिलेलाई चाहिँ बाई बाई साथीहरू।